तिम्रो मन दुखाई ए माया किन हो नबोलेको, कसैले केही भन्यो कि मैसँग हो रिसाएको। ए माया किन हो नबोलेको, मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ, आहा नागबेली चाल छ मायाको छाल छ साँच्चै कमाल छ, आहा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। कतिको भनाइ छ दिपक लिम्बू हराए कि, कतिले भने काम अलिकति कमाए कि, त्यो किसिमको कहिलेकाहीँ थोरै अब टाइम म्यानेज नहुँदाखेरि प्रोग्रामको सिलसिलामा जाँदाखेरि अप एन्ड डाउन एउटा कामको कुराहरू चाहिँ थोरै भएको हो कि जस्तो तपाईँहरूलाई पनि लागेको हो, मलाई पनि लागेको छ। तर अब त्यो कुराहरू हुँदैनन्। कन्टिन्युटी मैले कामहरू अझ मजाले राम्रो राम्रो कामहरू लिएर आउँदैछु।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। अनलाइन हरपललाई यहाँहरूले पछिल्लो चरणमा एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ एकजना देशको निकै चर्चित गायक, नेपालको सिङ्गिङ पहिलो रियालिटी सो नेपाली तारा दिपक लिम्बू हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ अनलाइन हरपलमा। यहाँलाई हार्दिक स्वागत छ
धन्यवाद र सम्पूर्णमा हार्दिक नमस्कार।
दिपकजी। निकै चर्चाको शिखरमा पुग्नु भएको थियो हैन?
चर्चित बनाइदिनु भयो, सबैले माया गर्नुभयो, त्यही चर्चित अनि माया लाई लिएर नै अहिलेसम्म यो क्षेत्रमा यो फिल्डमा हरपल यसरी काम गर्ने अवसर मिलिरहेको छ, त्यही नै हो।
नेपाली ताराबाट तपाईँ चर्चामा आउनुभयो, साँच्चीकै गीत सङ्गीत क्षेत्रमा तारा जत्तिकै चम्किनु भयो हैन?
कोसिस मेरो जहिले पनि कोसिस रह्यो, सबैले माया गरिदिनु भयो, सङ्गीतकारहरू एज अ होल एउटा इन्डस्ट्रीले दिपक लिम्बूलाई जहिले पनि अवसर दिइरहनु भयो, माया गर्नुभयो। त्यसमा अझ बढी श्रेय भनेको दर्शक श्रोताहरूले अझ मन पराइदिइराख्नु भयो, रुचाइदिइराख्नु भयो, अभियसली त्यही नै हो।
आज हामीले ओकेस्टिक रेकर्डिङ सेन्टरमा यहाँलाई भेटेका छौँ। ए माया भन्ने गीतको यहाँ रेकर्ड भइरहेको छ। कसरी संयोग मिल्यो यो गीत गाउने
यो हामी आज उहाँले भनिसक्नुभयो एकोस्टिक नेपाल स्टुडियोमा छौँ र आजभन्दा केही महिना अगाडि यो गीतको रेकर्डिङ भइसकेपछि हामीले रफली लाइभ पनि गरेका थियौँ। अनि यसका रचनाकार हुनुहुन्छ भद्रकला आमगुवाङज्यू, अनि सङ्गीतकार हुनुहुन्छ बादल लिम्बू लगायत एरेन्जर पनि उहाँ हुनुहुन्छ। सो उहाँहरूसँगको एउटा चिनजान, किनभने को क्रममा भद्रकला दिदीको त मैले पहिला पनि दुईवटा गीत गाइसकेको छु। यो चाहिँ मेरो बादल लिम्बू भाइको एउटा भनौँ न एउटा एल्बमको गीत पहिलो रेकर्ड हो। सो त्यसरी नै चिनजानको क्रममा नै रेकर्डिङ भयो, सकियो र आज हामी भिडियो लिप्स एउटा लिप्सिङ एउटा भिडियो हामीले बनाइराखेका छौँ, जसको हाम्रो साथीहरू आउनु भएको छ। अनि त्यही सिलसिलामा तपाईँहरूसँगको आज यो जम्का भेट र यो गीतको बारेमा कुराकानी
अवसर पाइयो है?
पाइयो। पक्कै पनि,
यो गीत ए माया भन्ने शीर्षकबाट निर्माण भएको छ होइन?
पक्कै पनि
खास यो गीतले दिन खोजेको सन्देश के छ?
सन्देश त्यही नै हो, एकदमै स्लोली एउटा रोमान्टिक गीत हो। ए माया किन हो नबोलेको, होइन, कुन्नी कसले केही भन्यो कि मैसँग हो रिसाएको भन्ने एउटा सिम्पल एउटा वर्ड अनि भाव एउटा बोकेको गीत, अत्यन्तै मिठो सङ्गीत गर्नुभएको छ हाम्रो बादलजीले, अत्यन्तै मिठो ट्युन बनाउनु भएको छ, एकदम रोमान्टिक गीत हो।
रोमान्टिक छ। दिपक जी अहिले अब त्यही उमेरमा पनि हुनुहुन्छ, कतै तपाईँको लाइफमा पनि ए माया भन्ने छैनन्?
त्यस्तो पर्सनली त होइन, तर एउटा गीत गाउँदाखेरि हामीले अब भावनामा कहिलेकाहीँ सेन्टिमेन्टल गीत पनि गाउनुपर्छ, रोमान्टिक गीत गाउनुपर्छ। सो त्यो एउटा हाम्रो एउटा प्रोफेसन, एउटा फिल गरेर गाउने हो, त्यस्तो त होइन।
ए माया भन्ने गीतको केही एउटा टुक्रा सुनौँ न।
ए माया किन हो नबोलेको, कसैले केही भन्यो कि मैसँग हो रिसाएको। ए माया किन हो नबोलेको। Thank you.
ए माया किन हो नबोलेको?
पक्कै पनि रोमान्टिक गीत हो। अघि पनि मैले भने भद्रकलादीले राम्रो लेख्नु भएको छ, बादलजीले मिठो सङ्गीत एरेन्ज गर्नुभएको छ, मलाई पनि अत्यन्तै राम्रो लागेको र आशा विश्वास छ सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरूलाई पनि राम्रो लाग्छ भनेर।
दिपक लिम्बूले आफूलाई होइन सबैभन्दा राम्रो गीत मेरो यो बन्यो भन्ने कुनै छ?
सबैभन्दा उत्कृष्ट भन्ने त त्यस्तो हुँदैन, कहिलेकाहीँ काम गर्दै जाँदा कतिले कति कामले ख्याति कमाउला, कति चर्चित होला होइन, तर अब काम त कामै हो। तपाईँको कति गीत चर्चित भए पनि नभए पनि त्यसले एउटा मेरो करियरमा केही न केही त्यसले योगदान एउटा टेवा पुऱ्याइरहेको हुन्छ। सो एउटा सृजनात्मक कुरोलाई म त्यसरी खण्डन त्यो चाहिँ गर्न म चाहन्न होइन। सबै कामहरू मेरो उत्तिकै मेरो लागि इम्पोर्टेन्ट छन्, कति चले होला कति चलेनन् होला होइन, तर मेरो लागि त्यो सबै कामहरू एज एउटा लेसनको लागि होस् अथवा एउटा करियरको लागि हो, सबै उत्तिकै हुन्।
जे होस् दिपक लिम्बू भनेर कुनै चिनाउने गीत, यो गीतबाट चाहिँ म क्लिक भएँ भन्ने कुनै छ?
त्यो गीत मैले 2062 सालमा चाहिँ नेपाली तारा विन भइसकेपछि 63-64 सालमा मैले त्यही भएर मन पराएको भन्ने गीत गाएको थिएँ, डाक्टर कृष्णहरि बरालज्यूको शब्द र दाजु महेश खड्का उहाँको सङ्गीतमा। त्यो गीत मेरो एउटा करियरको एउटा जस टर्निङ पोइन्ट थियो। सो त्यो गीतलाई सम्झिन्छु। त्यसपछि त अब धेरै गीतहरू, त्यसपछि त्यो गीतपछि धेरै ढोकाहरू खोलिए, धेरै अवसरहरू पाएँ, जसको कारणले गर्दाखेरि आज तपाईँहरूसँग यसरी इन्टरभ्यूमा पनि एउटा भलाकुसारी गर्ने अवसर मिल्यो। सो त्यही नै हो।
तपाईँलाई लाइफमा जुन गीतले चाहिँ टर्निङ पोइन्ट ल्याइदियो नि, त्यो सुनौँ न एकचोटि।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा। नागबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ, आहा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। Thank you.
एकदम चलेको थियो यो गीत होइन, बजारमा धेरै दर्शक श्रोताले मन पराइदिएको,
पक्कै पनि जस मन पराइदिनु भएको थियो, हजुरले सुन्नु भएको थियो पहिला?
एकदमै सुनेको मैले धेरैचोटि।
जस त्यो बेलामा अब जस सबैले मन पराइदिनु भएको थियो, सबैको प्यारो गीत मलाई पनि राम्रो लाग्छ।
त्यो समयमा यो गीत तपाईँको हरेक गाडीमा यात्रा गर्दा बज्थ्यो, घर घरमा मानिसहरूले सुनिरहेका हुन्थे।
पक्कै पनि। स्योर स्योर, त्यसमा त्यो सही कुरा नै हो।
दर्शकवृन्द, यतिखेर हामीसँग नेपालको एकदमै चर्चित गायक दिपक लिम्बू हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानी हामी गरिरहेका छौँ, जारी छ रमाइलो कुरा।
जारी छ होइन, जारी छ।
यहाँ अहिले चाहिँ तपाईँको बिजी व्यस्तता केमा बढी?
अहिले बिजी व्यस्त त यी एउटा सानो यही पनि हो। आज हामी एउटा लिपसिङ भिडियो बनाइराखेका छौँ, तपाईँहरू इन्टरभ्यू लिन आउनुभयो, यहीँ पनि बिजी नै भइयो होइन। रेकर्डिङहरू चलिराखेका छ। देशको पूर्व पश्चिम भागहरूमा मेला महोत्सव प्रोग्रामहरू गरि पनि रहेको छु। अहिले भर्खरै मात्र इङ्ग्लिस 2018 फिनिस भएर 2019 लाग्यो होइन। न्यु इयरमा पनि प्रोग्रामहरू थिए। र बाँकी अर्को कुरा सृजनात्मक कुराहरू भन्नाले चाहिँ मेरो अब चाँडै नै मेरो छैटौँ एल्बम आउँदैछ। आलोक श्री दाईको उपहार भाग 4 मा मैले काम गर्ने अवसर मिलेको छ। सो विगतमा केही समय अगाडि उपहार कहिले तिम्रो पछ्यौरीमा अल्झे भन्ने खालको गीतहरू, सदाबहार गीत, त्यस्तो एल्बममा मैले पनि अहिले अब एउटा सिरिजको हिसाबले उपहार भाग चारमा काम गर्ने अवसर मिलेको छ र आउँदैछ। 60% काम सकिसकेको छ, त्यसको लागि सबै रेडी भइसकेको छ र अरू फिल्मी गीतहरू पनि आइराखेको छ, कलेक्सन एल्बम फुटकर गीतहरू पनि आइराखेको छ। अहिले यसरी नै चलिरहेछ।
हस्, हामीलाई टाइम दिनुभयो। तपाईँले अन्त्यमा धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल सम्पूर्णलाई फेरि पनि मेरो आदरणीय दर्शक श्रोताहरूमा हार्दिक हार्दिक नमस्कार गर्न चाहे र त्यही नै हो, काम गरिराखेको छु। कतिको भनाइ छ दिपक लिम्बू हराए कि, कतिले भने काम अलिकति कम आयो कि, त्यो किसिमको कहिलेकाहीँ थोरै अब टाइम म्यानेज नहुँदाखेरि प्रोग्रामको सिलसिलामा जाँदाखेरि अप एन्ड डाउन एउटा कामको कुराहरू चाहिँ थोरै भएको हो कि जस्तो तपाईँहरूलाई पनि लागेको हो, मलाई पनि लागेको छ। तर अब त्यो कुराहरू हुँदैनन्। कन्टिन्युटी मैले कामहरू अझ मजाले राम्रो राम्रो कामहरू लिएर आउँदैछु। तपाईँहरूको माया सपोर्ट सधैँ मलाई चाहिन्छ, यही भन्न चाहन्छु। र ढिलै भए पनि 2019 को शुभकामना दिन चाहन्छु र तपाईँहरूको अनलाइनलाई पनि धेरै धेरै धन्यवाद। यसरी तपाईँहरू पनि बिजी एउटा स्केड्युलमा तपाईँहरू पनि आइदिएर थोरै एउटा भलाकुसारी गर्ने अवसर मिल्यो। सो धेरै धेरै धन्यवाद। यरी गरेको नगेन, thank you.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।